27 दिनमा म यो पार्टीले सरकार बनाउँछ। यो पार्टी सरकारमा आयो भने बिएल सिटबाट 4 सिट दिन्छ, दिन्छै दिन्छ। म बिएललाई पनि यहाँबाट अनुरोध गर्छु, यो मञ्चबाट अनुरोध गर्छु, तपाईँहरूको माध्यमबाट मात्र यो लिम्बू तामाङ सिट सल्युसन हुन्छ। सिक्किम विधानसभामा 16-16 सिट महिला र जेन्ट्स, पुरुष र महिलाको हुनुपर्छ। सिक्किम त्रिरत्न युवा मञ्च, यो पार्टीको यो झन्डा यो हो र यसको यो पार्टीको सर्ट फर्म सत्यम हुनेछ र यो पार्टीको नारा हुनेछ अल is well. हामी हेल्थ सेक्टरमा हामी नाटक गर्दैनौँ। सिधा सिधी दिल्ली केजरीवाल सरकारले जुन प्रकारले 1 करोड रुपियाँ एनाउन्स गरेको थियो, हामी एनाउन्स गर्छौँ, जो धनी होस् कि गरिब होस्, म बिजुली फ्री दिन्छु। त्यो कसरी दिन्छु? न तपाईँको तार तानिन्छ, न ट्रान्सफर्मर बस्छ, न यो पावर ग्रिड बस्छ, केही बस्दैन। यदि यो पार्टी सरकारमा पुग्छ भने र पुर्याउनु हुन्छ भने सिक्किमे जनताले, म आज एउटा डिक्लेयर कुरा गर्छु, 1000 करोड रुपियाँ सिक्किमे ड्राइभरहरूको नाममा म फिक्स गर्छु। सिधा सिधी डाइरेक्टली म भन्छु, 12 सिटबाट शेर्पा उठाउँछु। यो पार्टीले शेर्पा उठाउँछ 12 सिटबाट। र विशेष गरी सिक्किममा एउटा नयाँ पार्टीको आवश्यकता रहेको हुनाले र मैले सोचेँ कि एउटा पार्टीको आवश्यकता छ र एउटा पार्टी बनाउनुपर्छ भन्ने विशेष गरी म आफै, म एक्लै मैले यो अभियान सुरु गरेको छु। र यो अभियानमा अब कहाँसम्म पुगिन्छ, भोलिको दिनमा सरकारमा पुगिन्छ अथवा पुगिँदैन, यो पार्टीको योजनाहरू कहाँसम्म जनतामा पुर्याउन सक्छु सक्दिनँ, त्यो सबै तपाईँहरूको माध्यमबाट हुन्छ। विचार राम्रो, धारणा राम्रो लिएर सधैँ पनि सबै पार्टीहरू सिक्किमको जमिनमा उत्रिएका छन्, तर पछि गएर उहाँहरूले सबै सिक्किमे जनतालाई धोका दिएका छन्। र म डाइरेक्टली बात गर्छु, आज सिक्किममा नयाँ पार्टी सुरु भएको म अब्राहम बिष्टको तर्फबाट घोषणा गर्न चाहन्छु। र यो नयाँ पार्टीको नाम छ त्रिरत्न, सिक्किम त्रिरत्न युवा मञ्च, सिक्किम त्रिरत्न युवा मञ्च, सिक्किम त्रिरत्न युवा मञ्च। यो पार्टीको यो झन्डा यो हो र यसको यो पार्टीको सर्ट फर्म सत्यम हुनेछ र यो पार्टीको नारा हुनेछ all is well, all is well यो पार्टीको नारा हुनेछ। र यहाँ तपाईँहरूले देख्नुहुँदैछ, यो पार्टीमा 4वटा तारा तपाईँहरूले देख्नुहुँदैछ। आउँदो भविष्यका नानीहरू सबै तारा हुनुपर्छ, स्टार हुनुपर्छ भन्ने यो पार्टीको धारणा रहेको छ। र यो पार्टीको सेतो जो देख्नुहुँदैछ, यो पार्टी सेतो शान्तिको हो, वरिपरि बाउन्ड्री निलो देख्नुहुँदैछ, यो प्रगतिको प्रतीक हो भने शान्ति, सुरक्षा, प्रेम र प्रगति हाम्रो लक्ष्य हो। र आज यो झन्डा म तपाईँहरूलाई देखाउँदैछु, यो झन्डा मैलो देख्नुहुँदैछ। राजनीतिक पार्टीहरूले सिक्किममा सबै धमिलाएको छ र यदि यो पार्टी सरकारमा पुग्छ भने यो झन्डा उज्यालो हुँदै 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 जानेछ र सिक्किमका आउने नानीहरू सबै स्टार हुनेछन् भन्ने विचार यो पार्टीले राख्दछ। र अगाडि बढ्छु। र विशेष गरी अब हुन त धेरै कुरा विचार गर्ने, धेरै कुरा गर्ने विचार थियो, तर तपाईँहरूको समय छैन, मेरो पनि समय छैन। र यसमा विशेष गरी सबैभन्दा संसारमा सबैभन्दा पहिला ईश्वरको नाम आउँछ, ईश्वरदेखि मुनि कानुनको नाम आउँछ, कानुनदेखि मुनि महिला जसले हामीलाई जन्माउनुहुन्छ। सिक्किममा अहिले सबै योजनाहरू चलिरहेछ, महिला उन्मुक्ति दिवस, महिला पनि के थुप्रो सबै कुरा चलिरहेको छ। र विशेष गरी सिक्किममा पीडित पनि महिलाहरू नै छन्। म मुख्यमन्त्रीलाई धन्यवाद पनि दिन चाहन्छु यो मञ्चबाट कि उहाँले राम्रो राम्रो योजनाहरू हाम्रो सिक्किम महिलाहरूको लागि उहाँले प्लेस गर्नुभयो, सबै कुरा राम्रो गर्नुभयो। तर एउटा कुरामा उहाँ चुक्नु भएको छ, त्यो हो अधिकार, हक र अधिकार। यो पार्टी सिक्किम त्रिरत्न युवा मञ्च सिक्किम सरकार समक्ष यो माग राख्दछ, सिक्किम विधानसभामा 16-16 सिट महिला र जेन्ट्स, पुरुष र महिलाको हुनुपर्छ, कानुन बनिनुपर्छ, 16-16 सिट बराबरी हुनुपर्छ। बराबरी विधानसभामा विधेयक ल्याउनु पर्यो, कला दिदी हुनुहुन्छ, कला दिदीले विधेयक ल्याएर यो पास हुनुपर्छ। सबै कुरामा स्पिकर जेन्ट्स पुरुष हुनुहुन्छ भने महिला डिप्टी हुनु पर्यो, अहिले हुनुहुन्छ, यो राम्रो कुरा हो। कुनै पनि फिल्डमा एमपी जाँदा पनि राज्यसभा पुरुष जानुहुन्छ भने महिला लोकसभामा जानु पर्यो। बराबरी हक महिलाहरूले पाउनुपर्छ। यो मेरो भनौँ, अहिले एक्लै छु, भोलिको दिनमा अब एकको डेफिनेसन एकछिनबाट म बताउँछु। सबै हक बराबर हुनुपर्छ महिला र पुरुषलाई, किनभने यदि यो हक बराबर हुँदैन भने 10 सेन्टिमिटर योनि च्यातेर हामी निक्लेको त्यो आमाको समान हुनुपर्छ। बराबर हक अधिकार सरकारले दिनुपर्छ। विधानसभा लगाऊ, बोलाऊ, बोलाएर यो विधेयक पास हुनुपर्छ। राष्ट्रपति महिला हुनुहुन्छ, यो विधेयक पास हुन्छ, यो कानुन बनिन्छ र सिक्किमी महिलाले बराबर हक अधिकार पाउनुपर्छ। र अर्को कुरो, विशेष गरी सिक्किममा ड्रग्स, रक्सी अनेकौँ कुराले सबभन्दा ज्यादा पीडित महिलाहरू नै हुनुहुन्छ। बाउले रक्सी खान्छ, आमालाई पैसा माग्छ, भाइले रक्सी खान्छ, दिदीलाई पैसा माग्छ, अरू जसले रक्सी खान्छ, बेसी पीडित महिला नै छन्। त्यहाँबाट मुक्ति दिलाउनुको लागि सरकारले रिहेब सेन्टर 5 स्टार टाइपको उहाँहरूलाई बनाएर 2 वर्ष रिहेब सेन्टरमा उहाँहरूलाई राख्नुपर्छ। फ्री राख्नु पर्यो, 5 स्टार टाइपले राख्नु पर्यो। अनि उहाँहरूलाई त्यहाँबाट निक्लेर गएर उहाँहरू राम्रो काम गर्नु सक्नुहुन्छ। अहिले रिहेब सेन्टरहरू बहुत छ, तर गरिब घरको परिवारले त्यो उहाँको फिजहरू अफोर्ड गर्नु सक्दैन। महिनाको 14-15 हजार रुपियाँ लाग्छ। कति पीडित छन् यो सब तपाईँहरूलाई पनि थाहा छ। र उहाँहरूलाई यो महिलाहरूलाई यो मुक्ति सरकारले दिन सक्छ। सरकारले राम्रो एउटा रिहेब सेन्टर खोलेर 2 वर्षसम्म उहाँहरूलाई राम्रोसँग पढाएर राखेर उहाँहरूलाई त्यो नसामुक्त गराएर बाहिर निकाल्दाखेरि उनीहरू राम्रो मान्छे भएर आउँछ र घरमा सताउँदैन। उनीहरूलाई यो हुन्छ, रियलाइज हुन्छ कि मैले यसो गरेछु, उसो गरेछु, मेरो आमालाई सताएछु, मेरो दिदीलाई सताएछु, मेरो बहिनीलाई सताएछु, मेरो श्रीमतीलाई सताएछु भन्ने उनीहरूलाई रियलाइज हुन्छ। यसकारण म सरकारसँग बिन्ती गर्न चाहन्छु, म दुईटै कुरा म बिन्ती गर्न चाहन्छु कि एक त महिलालाई बराबरी हक दियोस्, अधिकार दियोस्। हो, सबै कुरा दिएको छ गोले साहब, ओके, म मान्छु उहाँको यो दया भावनाले म मान्छु, उहाँले गर्नुभएको काम, महिलाप्रति गर्नुभएको कामहरू म मान्छु, तर उहाँलाई हक अधिकार बराबर दिनुपर्छ। र यो रक्सीबाट छुटाउनुको निम्ति सबभन्दा ज्यादा पीडित महिलाहरू हुनुहुन्छ, उहाँहरूलाई यो पीडित अवस्थाबाट निकाल्नुको लागि रिहेब सेन्टर, गरिब परिवारले प्राइभेट रिहेब सेन्टरमा अफोर्ड गर्नु सक्दैन, 14-15 हजार महिनामा लाग्छ। फेरि त्यहाँ 3 महिना राखेर बल्ल बल्ल 3 महिनासम्म तिरिन्छ, 3 महिना तिरिसकेपछि फेरि निक्लेर उसले रक्सी खाइहाल्छ, के फाइदा भयो? 2 वर्ष राख्यो, राम्रोसँग पढायो भने उसलाई पनि रियलाइज हुँदै जान्छ, मैले यसो गरेछु भन्ने कुराहरू। यो सब सरकारले नि बुझोस् र म तपाईँहरूको माध्यमबाट सरकारलाई यो कुरा भन्न चाहन्छु। र अर्को कुरा यसै सन्दर्भमा मैले यो रक्सीको कुरा नि भनिहालेँ र अलिकति स्वास्थ्य विषय लिएर पनि म यो कुराकानी गर्छु। यदि सिक्किममा यो सरकार, यो त्रिरत्न युवा मञ्च सत्यम पार्टीको सरकार आउँछ भने हामी हेल्थ सेक्टरमा हामी नाटक गर्दैनौँ। सिधा सिधी दिल्ली केजरीवाल सरकारले जुन प्रकारले 1 करोड रुपियाँ एनाउन्स गरेको थियो, हामी एनाउन्स गर्छौँ, जो धनी होस् कि गरिब होस् हामी दिन्छौँ। तर अहिले जस्तो नाटक हामी गर्दैनौँ। म हिजो पनि एमजी रोडमा यहाँ सुन्दै थिएँ, यो गरिब प्रकोष्ठ कल्याणमा त्यो कागज हालेको अरे, बिमारी जातिबाट घर पुगिसक्यो अरे, तर अझै पैसा पाएको छैन भने यहाँ म सुन्दै थिएँ। र मिस्टर जोजोको नम्बर पनि खोज्दै थिएँ त्यहाँनिर, जोजोलाई बोल्नु लाउनु पऱ्यो भन्दै थियो। र त्यस्तो नहोस्, किनभने त्यो अब धनी धनीको त अर्कै हुन्छ, गरिब परिवारहरू बिचरा सरकारमाथि निर्भर भएर आएको हुन्छ। जनकल्याण कल्याण प्रकोष्ठ छ, उहाँहरूले नै राम्रो काम गरिदिनुहोस्। मेरो यो विषयमा यति नै भन्न चाहन्छु। अब त्यहाँबाट गएर अब अलिक यो पावर डिपार्टमेन्टमा म कुरा गरिहाल्छु। घोटाला भयो, नल शर्मा भाइले कतिवटा कुराहरू उठायो, तर त्यहाँनिर अब सुनाइ भयो भएन। यदि यस्तै प्रकारले अहिले नयाँ डिजिटल मिटरहरू लगाइएको छ, यसमा नि गणेश राईज्यूले कता कता कुराहरू त्यो ज्यादा बिल आएकोहरू कुराहरू म सुन्दैछु। यदि यो पार्टी सरकारमा सिक्किमे जनताले पुर्याउनुहुन्छ भने म बिजुली फ्री दिन्छु। त्यो कसरी दिन्छु? न तपाईँको तार तानिन्छ, न ट्रान्सफर्मर बस्छ, न यो पावर ग्रिड बस्छ, केही बस्दैन। तपाईँहरूलाई म एउटा जेनेरेटर दिन्छु। त्यो जेनेरेटर तपाईँहरूले नोट गर्नुहोस्, युट्युबमा गएर हेर्नुहोस्, flywheel free oil free generator भनेर युट्युबमा छ। म त्यसको रिसर्चर हुँ, तर यो सबै रिसर्च गरेकोले म अलिकति मैले त्यो टुङ्गोमा पुर्याउन सकिनँ पनि, सकेको पनि छुइनँ। त्यो छ युट्युबमा, तपाईँहरूले हेर्नुहोस्। त्यो जेनेरेटर म यहाँ ल्याएर हर घरमा फ्री दिन्छु।
हर घरमा जति तपाईँले कति रिक्वायर्ड, तपाईँलाई कति भोल्टेज चाहिन्छ, न तार तानिन्छ, न पोस्ट लाग्छ, न ट्रान्सफर्मर बस्छ, न पावर ग्रिड बस्छ, पावर हाउस बस्छ। पावर हाउसले त्यो बिजुली बाहिर बेच्छ। तर सिक्किमे जनतालाई म यदि यो सरकार हुन्छ, म भन्दैछु अहिले, किनभने म एक्लै छु, त्यो जेनेरेटर दिन्छु। तपाईँहरूले राम्रोसँग हेर्नुहोस्, सबै जतिजनाले यो आज यो भिडियो हेर्नुहुन्छ, फ्लाइविल जेनेरेटर युट्युबमा टाइप गरेर हेर्नुहोस्, दुनियाँभरको जेनेरेटर बनिरहेको छ। त्यसमा एउटा कुरा लुकेको छ, किन बजारमा आउनु सकेको छैन। त्यो बजारमा आउने त्यो चाबी यो मेरोमा छ, किनभने म त्यसको रिसर्चहरू मैले थुप्रो वर्ष रिसर्च गरेको यो माथि रिसर्च गर्दाखेरि म तपाईँहरूलाई क्लियरली म बात आज अलिकति यो कुरा निकाल्नु कर लाग्यो। मैले 2021 मार्च 2 तारिक टासिटिङमा गोले साहब जानुभएको थियो। म त्यो जेनेरेटरलाई कम्प्लिट नगरे पनि म एडमा ल्याउँछु भनेर मैले 1.5 लाख रुपियाँ पैसा मागेको थिएँ। गोले साहबले मलाई ग्रान्ट लेखिदिनु भएको थियो, तर लास्टमा एसडी ढकालले मेरो पैसा रोकिदियो। मलाई त्यो मनदुख छैन, एसडी ढकाललाई पनि धन्यवाद दिन्छु, किनभने उहाँले त्यो रोकेको कारणले गर्दा आज म यसरी प्रेसमा आज बस्न पाएँ, एउटा पार्टी खोल्न पाएँ। उहाँलाई म धन्यवाद दिन्छु। तर उहाँले अरूहरूलाई चाहिँ यस्तो नगर्नुहोस्, किनभने सिएम साहबले दिल खोलेर सबैलाई पैसा दिनुहुन्छ। 1.5 लाख रुपियाँ त मामुली रकम थियो। त्यसमा मैले रिसर्च गरेँ, मेरो कति अब सम्पत्ति गयो, त्यो त अब सिलगढीमा मेरो जति राखेको छु त्यो अझै त्यो कुहेर बसिरहेको छ। र पछाडि यो मैले गरेको रिसर्च सक्सेस भयो भने स्पेस क्राफ्टलाई काम लाग्छ। त्यो स्पेस क्राफ्टमा क्लड ओइल हालिन्छ, क्लड ओइलको ज्यादा लोड हुन्छ। त्यो जेनेरेटर राम्रोसँग सक्सेस भयो भने त्यो जेनेरेटरले स्पेस क्राफ्ट चलाउँछ। र अझै पनि त्यो रिसर्च अब बाँकी नै छ, अब अगाडि गर्दै जाउँला। र अनि एउटा कुरा, विशेष कुरा, मिटर, डिजिटल मिटर, मिटरमा जुन रातो बत्ती छ पिलिक पिलिक गर्ने, त्यो रातो बत्ती हटाउनु पर्छ। त्यो रातो बत्तीबाट पनि बिल उठ्छ, त्यो रातो बत्ती हटाउनै पर्छ। यदि कुनै प्रमाण चाहिन्छ भने मलाई कोर्टमा लैजाओस् कम्पनीले, कोर्टमा म प्रमाण गरिदिन्छु। रातो बत्तीले बिल उठ्छ, त्यो तपाईँहरूले जानकारीमा राख्नुहोस्। यदि प्रमाण चाहिन्छ भने मलाई कोर्टमा लैजाओस्, म कोर्टमा प्रमाण गर्छु। यो कुरा मैले राम्रोसँग मलाई थाहा छ। र अर्को कुरा, विशेष गरी म 1987 सालदेखि म गाडी लाइनमा जोडिएको मान्छे हुँ। म ड्राइभिङ गरेर अब अहिले त म गर्दिनँ, म ड्राइभिङ लाइनबाट निक्लेर आएको मान्छे हुँ। र अहिले विशेष विशेष यो ट्याक्सको विषय लिएर दुनियाँभरको कुरा चल्छ। हिजो दिनमा सरकार भोट माग्ने बेलामा त्यही ड्राइभरहरूलाई अगाडि बढाएर यो फ्री गर्छु, यो कम्ती गर्छु, त्यो कम्ती गर्छु भनेर उहाँहरूलाई झाँसा दिएर आजको दिनमा सबै ट्याक्स बढाएर सबै गुरुजीहरू दुखी हुनुहुन्छ। यदि यो पार्टी सरकारमा पुग्छ भने र पुर्याउनु हुन्छ भने सिक्किमे जनताले, म आज एउटा डिक्लेयर कुरा गर्छु, 1000 करोड रुपियाँ सिक्किमे ड्राइभरहरूको नाममा म फिक्स गर्छु। 9 करोड समथिङ त्यहाँबाट ब्याज आउँछ महिनाको, त्यो ब्याजले सबै ट्याक्स फ्री हुन्छ, सबै ट्याक्स फ्री हुन्छ। कुनै पनि ट्याक्स, इन्सुरेन्सदेखि लिएर टोकन ट्याक्स, जति पनि ट्याक्सहरू छ सबै सबै फ्री हुन्छ। त्यसमा एउटा प्रावधानहरू बनिन्छ। यसमा यदि यो सरकार, यो पार्टीलाई सरकारमा पुर्याउनुहुन्छ सिक्किमे जनताले भने एउटा सिस्टम डिपार्टमेन्ट बनिन्छ, जो डिपार्टमेन्टले चारैपट्टि नजर राखेर, हरेक व्यक्ति व्यक्ति नजर राखेर कुन प्रकारले कहाँ कसलाई के परेको छ त्यो सबै सिस्टम डिपार्टमेन्टले गर्छ। र 1000 करोड रुपियाँ यो पार्टी सरकारमा पुर्याउनुहुन्छ भने फिक्स गर्ने हो। त्यो पैसा कहाँ छ सरकारले निकाल्नु पर्दैन। त्यो पैसा कहाँ छ त्यो मलाई मात्र थाहा छ। त्यो 1000 करोड रुपियाँले 9 करोड समथिङ महिनामा हुन्छ। 9 करोड रुपियाँ महिनामा कसै यो सिक्किमभरिको जति गाडी रिन्यू गर्दा जाँदैन पैसा, सबै पुग्छ, सबै फ्री हुन्छ। र अर्को कुरा, 14-15 वर्ष, 16-17 वर्ष पुगेको गाडीहरू हटाऊ भनेर यहाँ भन्ने कुराहरू सुनिन्छ। गाडी किन हटाउनु? पल्युसन गाडीले गर्छ, इन्जिनले गर्छ। इन्जिन फेर्दा भइगयो त। इन्जिन सरकारले फेर्यो, इन्जिनबाट त पल्युसन हुन्छ। पुरानो इन्जिनमा त्यो इन्जिन फ्याँकेर नयाँ इन्जिन लगाइदियो कम्पनीबाट। किन त्यो गाडी पुऱ्याउनु? कतिजना त त्यो गाडीबाट निर्भर भएर कति कमाइ गरेर खाने, त्यो गाडी नै हटाइदियो भने के गर्नुहुन्छ उहाँहरूले? यो अनैतिक कुराहरू, यस्तो कुराहरू हुँदैन। इन्जिन फेर्दा भइहाल्छ। इन्जिन फेऱ्यो भने त्यो इन्जिन नयाँ इन्जिन भएपछि त्यो ज्यादा पल्युसन हुँदैन। त्यहाँबाट त अब कार्बन त निक्लिँदैन, तर अरू अरू ग्यासहरू निक्लिन्छ, त्यो त अब स्वाभाविक निक्लिने कुराहरू हो। र सो यतिमै यो गुरुजीहरूको म यहाँ कुरा राख्न चाहन्छु। र शिक्षा व्यवस्था विशेष शिक्षा व्यवस्थामा जहिले पनि कन्ट्रोभर्सी भइरहेको हुन्छ, जता पनि कुनै के अरे, कता के कुरा अरे, कता के कुरा अरे। एक्चुअल गभर्मेन्ट इन्ट्रेस्टेड छैन कि यो सबै कुरा सल्भ गर्नु। यदि सिक्किमे जनताले यो पार्टीलाई सरकारमा पुर्याउनु हुन्छ भने यो पार्टीले कमिटी बनाउँछ, कमिटी बनाउँछ। कमिटी को बनाउँछ? राष्ट्रपति, प्रधानमन्त्री, सेना प्रमुख, केन्द्रीय शिक्षा मन्त्री, गभर्नर, सिक्किम मुख्यमन्त्री, शिक्षा मन्त्री, शिक्षा सचिव कमिटी बनाउँछ र यो सञ्चालन राष्ट्रपति भवनबाट शिक्षा व्यवस्था सिक्किमको हुन्छ। सजिलो छ। जब राष्ट्रपति नै कमिटीमा हुनुहुन्छ भने कसले यहाँ के धाँधली गर्छ, कसरी गर्नु सक्छ? सबभन्दा महत्त्वपूर्ण दुईवटा कुरा शिक्षा र स्वास्थ्य हो। स्वास्थ्य र शिक्षामा यो पार्टीले कहिले पनि अवहेलना गर्दैन, कहिले पनि नेगेटिभ लिँदैन। किन शिक्षाले नै मान्छेलाई आज कहाँसम्म पुर्याएको छ। विशेष गरी यो पार्टी शिक्षाको कुरा गर्दाखेरि आज रिसर्चरहरूको जरुरत छ। आज को छ? 71% समुद्र छ, त्यसमा 5% मात्रै रिसर्च भएको छ, अरू 66% अझै समुद्रको रिसर्च रहेको छ। त्यहाँ हाम्रो नानीहरू यो शिक्षाको माध्यमबाट त्यो नानीहरू त्यो रिसर्च गर्छ, त्यो 67% समुद्रमा रहेको त्यो रिसर्च गर्छ। आज यहाँको नानीहरू स्पेसमा उड्नुपर्छ। आज चामल 10,000 20,000 त्यसमा किन एरेस्ट गरेको, माइन्ड किन एरेस्ट गरेको? यो क्वेसन म सरकारलाई गर्छु। राम्रोसँग व्यवस्था बनाऊ सिक्किममा। तपाईँहरू यदि सरकारमा चलाउनुहुन्छ भने हिजोको दिनमा त कतिवटा घोषणा गर्दै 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 आएर खै त्यो घोषणाहरू पुरा भएको छ? आज आमा योजनाकै कुरा गरौँ भने कसले पाएको छ? त्यो एक्चुअल पाउने मान्छेले पाएको छ? प्रमाण चाहिने मै दिन्छु। त्यसरी हुँदैन। आज अर्काको भरमा हुँदैन। आज बाहिर र भित्र कुराहरू सबै कुराहरू निक्लिन्छ। त्यो कसको कमजोरीले हो? हिजो अस्ति म एउटा भिडियो हेर्दै थिएँ, यो ड्राइभरहरू यो टुरिज्मको विषय लिएर कन्ट्रोभर्सी हुँदै थियो। एकजना सिक्किम हाम्रो ड्राइभर एसोसिएसनको गुरुजीहरूले एउटा स्टेटमेन्ट दिनुहुँदै थियो, बाहिरभित्र कुरा नि भयो। फेरि बिचमा मिस्टर जोजोले एउटा कुरा भन्नुभयो, राम्रो कुरा हो, तर सरकारले राखेको बाहिरको मान्छेलाई ठुल्ठुलो ओहदामा राखेको त्यो कुरा गर न भन्ने कुराहरू पनि भयो। सबै कुरामा कन्ट्रोभर्सियल विवाद भइबस्नुपर्ने सरकारले किन काम गर्छ, यो मेरो क्वेसन छ। यसैले सरकारले पनि सुध्रिनु पर्यो। सरकार सधैँभरि चलोस् न त, के हुन्छ, चाइना जस्तो एउटै सरकार चलोस्, तर राम्रो काम गरेर चलोस्। आज कुनै पनि, आज एउटा कुरा म यो बोल्दै जाँदा मेरो दिमागमा आयो, बोल्दाखेरि हामी यसरी बोल्दाखेरि कुकुर भनिन्छ, तर म धन्यवाद भन्छु सिएम साहबलाई पनि म धन्यवाद भन्छु र कुकुर भएर भुक्नेहरूलाई पनि म धन्यवाद भन्छु। किन भन्छु? किनभने सबैलाई कुकुर भन्नुहुन्छ, म चाहिँ कमिला हो, म कमिला हो। धन्यवाद कुकुरहरूलाई पनि भुकेर भुकेर हात्तीलाई कमिला अगाडि ल्याउनु भएको छ। कमिला जब हात्तीको सुँडबाट भित्र पस्छ नि, त्यति बेला के हुन्छ, त्यो त्यति बेलै सबै कुरा सबैजनालाई याद हुन्छ। हामी त कमिला हो। कमिलाको अर्थ अहिले मैले भनिहालेँ, सबैले अब एनालाइज गर्नुहोस् कमिलाको पावर कति हुन्छ। अब यो गएर आजदेखि उता गएर मैले त म कमिला भएँ भने मैले त अन्डा पार्नु छ र अन्डा 27 दिन मात्रै पारिन्छ। 27 दिनमा कमिलाले कति अन्डा पार्दो रहेछ। आज एकजनाको डेफिनेसन म तपाईँलाई बताइदिन्छु। एक र एक जोड्दै जानुहोस्। आज म एकजना छु, भोलि दुईजना हुन्छ, पर्सि चारजना हुन्छ, निकोर्सी आठजना हुन्छ, त्यहाँबाट 16 हुन्छ, 16देखि 32 हुन्छ, 32देखि 64 हुन्छ, 64देखि 128 हुन्छ। जोड्दै 27 दिन जोड्नुहोस् कति हुन्छ। 27 दिनमा म यो पार्टीले सरकार बनाउँछ। किनकि यहाँ म क्रिस्चियन मान्छे हुँ, म सबैलाई धोका दिन सक्छु, मेरो बाइबललाई धोका दिन सक्दिनँ म। हामीलाई यहाँ यो भित्रबाट यो कुरा सिकाइएको छैन। जस्तो जे पऱ्यो भने जस्तो काहीँ धोका होला, तर म यो पवित्र बाइबललाई धोका दिन सक्दिनँ। म बाइबल यसरी अगाडि राखेर म तपाईँहरूसँग कुरा गर्दैछु। आज भन्ला, विरोध गर्ला मेरो बाइबल कुरा गऱ्यो भनेर। यदि यो सरकार आउँछ र मैले त्यो भाइ जो ड्रग एडिक्टहरू हुनुहुन्छ, जो एल्कोहोलिस्टहरू हुनुहुन्छ, उहाँहरूलाई यदि मैले रिह्याबमा यो पार्टीले लगेर हाल्नुपर्छ भने म 2 वर्ष बाइबल पढाउँछु।
मिस्टर, तपाईँको पार्टीको उद्देश्य र के हो त्यो मात्रै भनिदिनुहोस्।
अच्छा सरी, होइन म बिचमा कुरा निक्ल्यो। अब उद्देश्य यही हो कि भोलिको दिनमा गएर राम्रो काम गरौँ हो कि हजुर। अब राम्रो काम गर्दै जाउँ, जनतालाई बताउँदै जाउँ, अगाडि बढ्दै जाउँ।
र सबै कुरा राम्रो होस्। उद्देश्य यही हो, शान्ति होस्, सिक्किममा सुरक्षा होस्, सबैलाई राम्रो होस्, राम्रो काम गर्दै जाउँ, जनतालाई फाइदा हुँदै जाओस्, जनताहरू आज बढ्दै जाउन्, बढ्दै जाउन्, बढ्दै जाउन्, धनी हुँदै जाउन् भन्ने उद्देश्य त हो। जुनै पनि पार्टीले यही सब कुरा त गरेको छ, अरू कुरा त के गर्नु र मैले। र यही सन्दर्भमा अब भन्दै गर्दाखेरि उद्देश्य त अब भोलिको दिनमा घोषणापत्रमा हामी अब राख्छौँ उद्देश्य के छ पार्टीको। र अहिले त अब आज अब तपाईँको समस्या सरकारमा म बताउँदैछु। र यसरी नै अगाडि बढ्ने हाम्रो उद्देश्य छ, सबैलाई राम्रो गर्ने, सबैलाई खुसी बनाउने, खुसी तुल्याउने, सबैकोमा पैसा होस्, भोलिको दिनमा यताउता हिँड्दाखेरि गोजीमा कसैलाई बाँकी माग्नु नपरोस्, सबैको ब्याङ्क ब्यालेन्स राम्रो होस्, बढ्दै जाओस्, यही उद्देश्य हो। अरू के हुनसक्छ र भोलिको दिनमा?
तपाईँले भन्नुभयो सिक्किम त्रिरत्न।
त्रिरत्न युवा मञ्च, सर्ट फर्ममा सत्यम, STYM, पार्टीको
त्रिरत्न चाहिँ किन?
त्रिरत्न भोटिया लेप्चा नेपाली, सिक्किमको ताराहरू हुन् उहाँहरू।
तपाईँ एउटा पार्टी नयाँ खोल्ने आज घोषणा गर्नुहुँदैछ है, तर साथमा तपाईँको टिम नै छैन, तपाईँ एक्लै आउनुभएको छ।
हजुर हजुर,
एउटा पोलिटिकल पार्टी सिक्किममा खोल्नु भनेको चाहिँ ह्युज च्यालेन्ज, जसमा कि जनताले त साथ दिनु नै पर्यो, साथमा तपाईँसँग को हुनुहुन्छ उहाँहरूले पनि आश्वासन दिनु पर्यो है। त्यसमा तपाईँलाई एक्लै देखिँदैछ, यो त तपाईँको पार्टीभन्दा पनि ज्यादा एउटा सिङ्गल मान्छेले डेस्पिरेसन जताएको जस्तो देखिँदैछ।
होइन, त्यसमा सही, तपाईँको क्वेसन सही हो। यसमा मैले भने नि त, म एक्लो छु, भोलि दुईजना हामी हुन्छौँ, पर्सि चारजना हुन्छौँ, निकोर्सी आठजना हुन्छौँ। यो पार्टीलाई
On what basis you are saying this? के कन्फिडेन्स छ तपाईँलाई कि तपाईँकोमा चाहिँ त्यस्तो के छ कि तपाईँसँग भोलिको दिनमा चाहिँ मान्छे जोडिन्छ जस्तो लाग्छ?
यसमा म एउटा कुरा तपाईँलाई भन्छु, हेर्नुहोस्, मान्छे छुरी बोकेर हिँड्यो भने छुरी बोक्ने भेटिन्छ, रिभल्भर बोकेर हिँड्यो भने रिभल्भर बोक्ने मान्छे मात्रै भेटिन्छ। मुखले मुलुक पाइन्छ, मेरोमा मुख छ, त्यो मुखले म जोड्न सक्छु, मलाई विश्वास र भरोसा छ।
भनेपछि तपाईँले यो राजनीतिक पार्टी खोल्नुभन्दा अगाडि चाहिँ कसैसँग सरसल्लाह नगरी एक्लै आउनुभएको? सरसल्लाह कसैसँग भएन?
सरसल्लाह होइन, यस्तो हुन्छ ग्रुपमा सरसल्लाह गर्दाखेरि एउटाले के भन्छ अर्कोले के भन्छ होइन। म एकदम, मलाई बाइबलले सिकाउँछ डाइरेक्ट हिँड, नो दायाँ नो बायाँ, हो भने हो भन्, होइन भने होइन भन्। र मेरो उद्देश्य यही हो, म आज मैले एनाउन्स गरेँ र भोलिदेखि उता मेरो कार्यक्रमहरू मैले कसरी बढाउनुपर्छ र नेक्स्ट मैले प्रेस कन्फरेन्स गर्दा सायद यो हलमा आँट्दैन पनि होला।
तपाईँले अहिले भन्नु भने तपाईँ एक्लै आएँ, म जोड्दै जान्छु, के अरे 2देखि 4, 4देखि 8, 16 गर्दै जान्छु भन्नुभयो नि। तर तपाईँलाई जब हामी म पर्सनली जब तपाईँलाई म चिन्छु, तपाईँ त एउटा ठुलो पार्टीमा हुनुहुन्थ्यो नि त। तपाईँ त एक समयको सिक्किमको अपोजिसन मानिएको एसएसआरपीमा हुनुहुन्थ्यो होइन, डाक्टर एजी सुब्बाको पार्टीमा हुनुहुन्थ्यो र त्यत्रो एजी सुब्बाको त्यत्रो एउटा के अरे जनआधार हुँदा त पार्टी टिक्न सकेन, सिक्किमको राजनीतिक धरातलमा टिक्न सकेन भने तपाईँ आज एक्लै आएर कसरी म भोलि मान्छे जोड्छु भनेर तपाईँले आश्वासन गर्न सक्नुहुन्छ?
हजुर हजुर, अब एउटा कुरा म यही भन्न सक्छु, आजको दिनमा मैले जुन कुरा तपाईँहरूलाई भन्दैछु म एक्लै छु होइन, त भोलिको दिनमा मैले सबै मान्छे जोडेर साबित गरेँ भने तपाईँको के क्वेसन हुन्छ लु भन्नुहोस् त। मैले त साबित गर्नु परेको छ, म त साबित गर्नुपर्छ। मैले भोलिको दिनमा म एक्लै आएर यहाँ अगाडि यसरी बोल्दैछु, भोलिको दिनमा मैले साबित गरेँ भने तपाईँको के क्वेसन हुन्छ लु भन्नुहोस् त। म त साबित गर्छु हो।
होइन, साबित गर्ने
म हिजो एसएसआरपीमा थिएँ, म लास्ट 14 इलेक्सनमा म कङ्ग्रेसबाट यहाँबाट मैले कन्टेस्ट गरेको हो होइन। तर अब राजनीतिक उथल पुथल, सिक्किमे जनताको भावना जुन प्रकारले अब जनतालाई जुन प्रकारले भुलाइयो, एक प्रकारले माइन्ड एरेस्ट गरियो, लोभ देखाइयो, ब्ल्याकमेल गरियो, यो दिन्छु इलेक्सन अगाडि फर्म दियो, इलेक्सन पछाडि त्यो पनि छैन, लाइक ब्ल्याकमेल जनता भएर त्यो प्रेजेन्ट गभर्मेन्टहरूलाई सघाइरहेको छ। तपाईँले त्यो लुकाएको पनि कुरा छैन, हाम्रोबाट त्यस्तो कुरा केही हुँदैन।
होइन, अब हेर्नुहोस्, तपाईँले 27 दिनमा सरकार बनिन्छ भने 2013 सालमा एसकेएम पार्टी सोरेङमा खोलिँदाखेरि हजारौँको मान्छेको भिडमा एसकेएम पार्टी खोलिएको, तर एसकेएम पार्टी एउटा स्थापित नेतालाई त जो 2014मा सरकार बनाउन सकेन त पार्टीले 10 वर्ष सङ्घर्ष गर्नु पर्यो होइन। त्यसरी नै पहिले भण्डारी साहबको इतिहास हेर्नुहोस्, चामलिङ साहबको इतिहास हेर्नुहोस् या गोले साहबको इतिहास हेर्नुहोस्, त्यति सजिलो छैन। तपाईँले राजनीतिलाई तपाईँले जति सजिलो पाराले भन्दै हुनुहुन्छ 27 दिनमै सरकार बनाउँछु, ए के अरे दरम दिनमा आरबी सुब्बाले 20 वर्ष मन्त्री गरेको मान्छेले 3 दिनमा त लिम्बू तामाङको सिट ल्याउँछु भनेर भाषण गरेको दरम दिनमा पार्टी खोलेर, तर पार्टी 10 दिन टिकेन होइन। त्यति सजिलो छ तपाईँले त जुन कुरा सजिलो पाराले भन्दै हुनुहुन्छ।
सुन्नुहोस्, तपाईँलाई जति क्वेसन सोध्नु सजिलो छ, पार्टी डेभलप गर्नु त्यति सजिलो त छैन। 27 दिन भन्नुको मतलब आजदेखि गएर 27 दिनभित्रमा होइन, आज एक दिन भयो नि त, भोलि 2 दिन हुन्छ। मतलब जुन दिन मसँग साथी 2 जना हुन्छ त्यो दिन 2 दिन जोडिन्छ, जुन दिन मसँग साथी 4 जना हुन्छ त्यो दिन 3 दिन जोडिन्छ, जुन दिन मसँग साथी 8 जना हुन्छ त्यो दिन 4 दिन जोडिन्छ। कन्टिन्यू त जाँदैन नि त। त्यस्तो यो 27 दिन भन्नुको अर्थ तपाईँहरूले जोडेर हेर्नुहोस् 27 दिनमा कति हेर्नुहोस्। इलेक्सन आउनु अब छ 27 29मा इलेक्सन हो, त्यो दिन चाहिँ म जोड्छु, मलाई विश्वास छ, भरोसा छ र त म यसरी प्रेसको अगाडि आएर 27 दिनको कुरा गर्छु। अनि कुरा त्यसो हो। र अब अलिकति अगाडि बढौँ र अब लु अब अच्छा, अब चाहिँ कुरा खाँटीको आयो। लिम्बू तामाङको सिटको कुरा गरेन भने त पार्टी नै अधुरो हुन्छ होला, सबैले गर्दै आइरहेको। 2003देखि आज 2026सम्म कसैले 100 दिन भने एसकेएम पार्टीले त 10 दिनमा दिने भनेको थियो। त यसको सल्युसन के छ त? सरकारले यो विषयमा किन बोल्न सक्दैन? यसको अर्थ के छ? किन भने सिधा सिधै म डाइरेक्टली सरकारलाई भन्छु, सरकार बिएलसँग डराउँछ। बिएलको सिटबाट यहाँ सल्युसन के छ? जेनरलबाट दिन सक्ने होइन, दिनु पऱ्यो बिएलबाट। बिएलबाट दिउँ भने सरकारै लड्ने सम्भावना हुन्छ। यो पार्टी सरकारमा आयो भने बिएल सिटबाट 4 सिट दिन्छ, दिन्छै दिन्छ। म बिएललाई पनि यहाँबाट अनुरोध गर्छु, यो मञ्चबाट अनुरोध गर्छु, तपाईँहरूको माध्यमबाट मात्र यो लिम्बू तामाङ सिट सल्युसन हुन्छ। तपाईँहरूले गर्न सक्नुहुन्छ, यो सरकारले गर्दैन। हेर्नुहोस्, हिजोको दिनमा नेपाली समुदायलाई हामी सबैलाई तपाईँहरूको पुर्खाले हामीलाई यहाँ सिक्किममा ल्याएको, हाम्रो पुर्खालाई सिक्किममा ल्याउनु भयो। आज यस्तै कुरा उतार चढाउ हुँदै हुँदै गर्दाखेरि आज सिटको कुरा आयो, अब कुरा बन्डाको आएको छ। यदि त्यति बेला तपाईँहरूलाई मिठो मिठो चामल खानको लागि हाम्रो जरुरत थियो, हाम्रो पुर्खाको जरुरत थियो भने आज तपाईँले सिट पनि दिनुपर्छ, बन्डा बिएलबाट दिनैपर्छ। तपाईँहरूलाई लेखेर दिनुपर्छ सरकारलाई, किनभने सरकार डर छेरुवा हो। यदि भोलिको दिनमा हामी सरकारमा पुग्छौँ भने हामी त बिएल सिटबाट डाइरेक्टली दिन्छौँ, डाइरेक्टली। यदि ठिक छ, पाङ्लाप सोल 28 तारिक हो, सरकार बोल्नुपर्छ। सरकार बोल्नु सक्दैन भने सरकार डिजर्भ गरेर आऊ इलेक्सनमा। यो पार्टीले बिएल सिटबाट 4 जना लिम्बू तामाङलाई नोमिनेसन गराउँछ। स्क्रुटनी हुन्छ, स्क्रुटनी दिन म जुन कागज पछार्छु नि त्यो दिन फैसला हुन्छ लिम्बू र तामाङले सिट कसरी पाउँदैन, कसरी पाउँदैन। उहाँहरूको संवैधानिक अधिकार हो, तलबाट दिएको कुरा हो। सिटको यहाँनिर उहाँहरूले पाउनुपर्छ, किन उहाँहरू हकदार हो। हिजोको दिनमा राजाले एउटा लिम्बुनी बिहा गरेर बसेको सर्वविदितै छ त। राजाले लिम्बुनी बिहा गर्नु सक्ने, आज सिट चाहिँदा चाहिँ कसै कोही नदिने। मैले डाइरेक्टली भनेको छु यहाँनिर, यदि पाङ्लाप सोलमा सरकार बोल्दैन भने सरकार डिजर्भ गरेर आऊ, इलेक्सनमा आऊ, 4 सिटमा बिएल सिटबाट यो पार्टीले नोमिनेसन गराउँछ। स्क्रुटनी दिन जुन कागज पछार्छ त्यो दिन लिम्बू र तामाङले सिट पाउँछ पाउँदैन त्यति बेला मात्रै फैसला हुन्छ।
त तपाईँकै आधारमा, बिहाकै आधारमा सिट दिने भन्दा नि हकुको फ्यामिलीलाई पनि दिनु पऱ्यो त अनि।
त्यो यहाँ लिम्बू र तामाङको सवाल छ, होपको कहाँ हो अमेरिकाको कुरा यहाँ निकाल्नुहुन्छ? हामी we are not American
होइन, तपाईँ बिहे गरेकै आधारमा सिट दिने हो भने।
होइन। त्यो अब त्यो बिहा गरेको आधारको कुरा होइन, किनभने हिजोको दिनमा अब उहाँ राजा, अब राजा उहाँलाई म मान्छु किनभने उहाँले हामीलाई बराबरको कागज दिनुभएको छ, सिक्किम सब्जेक्ट दिनुभएको छ। तर त्यो अर्को तात्पर्यले हेर्नु हो भने त अन्त सिधा सिधी हो नि त। लिम्बुनी बिहा गर्नुहुन्छ राजाले भोटिया जातिबाट भने आज सिटको लागि किन यिन सबै कुरा किन आनाकानी? सबै कुरा यदि यो सब कुरा मिल्दैन भने आउँदो इलेक्सनसम्म यो पार्टी पुग्नुपर्छ भने सिधा सिधी डाइरेक्टली म भन्छु 12 सिटबाट शेर्पा उठाउँछु। यो पार्टीले शेर्पा उठाउँछ 12 सिटबाट, 12 सिटबाट शेर्पा उठाउँछ। यदि मान्नुहुन्छ सबैजना भने सबै मिलेर गर्दाखेरि 4 सिट लिम्बू र तामाङलाई दिनै पर्छ। यदि सिटको सबै झगडा गर्नुहुन्छ भने म पनि खस समुदाय पर्छु, समुदायबाट पर्छु, हामीलाई 10 सिट चाहियो। म बिएल समुदायलाई निवेदन गर्छु, उहाँहरू पनि बुद्धलाई मान्नुहुने हो, उहाँहरूले पनि बुद्धले भन्नुभएको कुराहरूलाई पछ्याएर हिँड्नुहुने हो, शान्तिमा हिँड्नुहुने हो। शान्ति नै सबै शान्ति नै बसोस्। र यदि सबै झगडा नै गर्ने हो भने आउँदो इलेक्सनसम्म त उहाँहरूले अब उहाँहरूको पुर्खाले नेपाली समुदाय जो शेर्पा हुनुहुन्छ उहाँहरूले डेफिनेसनमा लगाउनु भयो, लगाउँदाखेरि म त आउँदो चुनावसम्म त पक्का यदि कुरा मिल्दैन 12 सिटबाट म त उठाउने हो, शेर्पै शेर्पा म उठाउने हो। यदि सिटकै झगडा गर्नुपर्छ भने हामी त म त खस समुदायबाट 10 सिट त चाहियो झगडा गर्नु नभए समाधान खोज्नु नै मिलेर सबैजना समाधान निकाल्नुपर्छ। सरकार पाङ्ला सोलमा बोल्न पर्छ। यदि बोल्दैनन् म 29 तारिक फेरि प्रेस कन्फरेन्स म गर्छु, त्यहाँदेखि उता कुन डिसिजन लिनुपर्छ, कतिजना हामीसँग हुन्छन्, त्यहाँबाट उता हामी फैसला गर्छौँ। र अब समय सबैको थिएन र छोटो छोटो विषयमाथि अब बात भयो। र यदि कोही तपाईँहरूको
तपाईँले आफ्नो वास्तविक नाम ओम प्रकाश विष्टलाई चाहिँ किन मार्नुभयो?
परिचय दिनुभयो नि।
यो ओम प्रकाश विष्ट मैले यसकारण मारेँ किनकि म क्रिस्चियन भएँ, क्रिस्चियन भएपछि मेरो नाम अब्राहम भयो र यो ओम प्रकाशलाई डिलिट गरिदिएको मैले।